टिम हराउने अलिक गाह्रो भयो कि। यो चाहिँ फेरि सिङ्गर, हाम्रो एङ्करिङ मात्रै नभएर सिङ्गर पनि गर्छ यसले। Hi everyone, good morning, sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong अनि हजुरलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि त्यो हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजना चाहिँ welcome भन्दै आजको मेरो भिडियो स्टार्ट गरिरहेको छु, एकदम रेडी भएर एकदम न्यानो न्यानो लुगा लगाएर। अनि साथीहरू आजको मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले थाहा पाइसक्नुभयो होला अलिअलि। आज चाहिँ हामी जाँदैछौँ पिकनिक, त्यो पनि हाम्रो देउसे भैलो टिम, हाम्रो यो भाउजूहरू बुहारी टिमसँग जान आँटेको नि त। अनि हामीले हिजो प्लान, अस्तिको दिन प्लान गरेको हाम्रो मिटिङ भएको थियो अनि हिजोसम्म सब कुरा गाडी साडी फिक्स गरेर हामी चाहिँ रेडी भइसकेको छौँ। अनि मेरो यहाँ हामी चाहिँ झन् ढिलो हुन्छ भनेर नि साथीहरू, हिजो बेलुका हामी त नवमी मेरो भाउजूकोमा आएको सोल्टिनी र म, तर गाडी हामीले कति 5:30 बजी उता 3 नम्बर पठाएको, अहिलेसम्म आइपुगेको छैन। भाउजूहरू रेडी हुँदा के गर्दा हे भगवान्। अनि अब हामी जानुभन्दा टाढो ठाउँ हो, अनि कहाँ जाने त भन्ने कुरा चाहिँ हजुरले थाहा पाइसक्नु होला। हामी चाहिँ पाँचथरको साधु टाढो भन्ने ठाउँ जान आँटेको। अनि कति झापा मात्रै घुम्नु त होइन, अनि यो पाँचथर साइडहरूमा त हत्तपति गइँदैन क्या। अनि अहिले एकदम राम्रो वेदर पनि राम्रो हुन्छ। अनि म त्यो साइड त झन् गएकै छैन। सोल्टिनी, अनि हाम्रो सोल्टिनी पनि रेडी भइसक्नु भइसक्यो। Welcome सोल्टिनी।
Welcome.
आज तपाईँको इन्ट्रोडक्सन गर्नु न।
नमस्ते, मेरो नाम डेनिसा लिम्बू हो।
हामी चाहिँ भोके भोके ज्याकेटमा रेडी, किनभने यस्तो चिसो हुन्छ नि त त्यहाँ। अनि हामीले अर्को हाम्रो ब्याग, अर्को ब्यागमा चाहिँ हामीले बोर्की के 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 रेडी गरेको छौँ। लु जाउँ न अब, लु जाउँ। त्यो टोलीहरू आइपुगेन, साथीहरू आइपुगेन, के गर्छ खोइ, कपाल रोल गर्दैछन् अरे, कोही के गर्दैछन् अरे, गाह्रो छ बुहारीहरूसँग। ल आउनु त, ढोका नखोल्नु। अनि साथी ए अर्को कुरा त हजुरलाई मैले भन्नै बिर्सेँ। अनि योचोटि चाहिँ मेरो सासु मम्मीलाई पनि म लिएर जाँदैछु, हाम्रो मम्मी, किनभने मम्मी कति कहीँ हिँड्नुहुन्न। अनि मैले हाम्रो गाडी पनि खाली थियो नि त, अनि मैले मम्मीलाई जाउँ भनेको, मम्मीले जानु त भन्यो भने मैले जाउँ नजाउँ यही त हो नि मौका भनेर नि। मेरो सासु मम्मी पनि मान्छे पुऱ्याइदिनु भयो होला नवमीसम्म, मम्मीलाई पनि लाने हो। अब कति बुहारी मात्रै घुम्नु, कहिले काहीँ त सासु बुहारी पनि घुम्नुपर्छ हो। ल त्यही गाइस, अनि आजको मेरो आउटफिट चाहिँ एकदम न्यानोवाला छ। अनि यो चाहिँ मेरो न्यू ट्र्याक हो होइन, हिजोदेखि दिदीलाई मगाइ वरी लागो होला, मेरो यो त खुस के छ हौ। र साथीहरू मेरो मम्मी माथि एक्लै भइसक्नु भयो होला। अब चाहिँ म हजुरलाई गाडी पाएपछि हाम्रो सब टिम रेडी भएपछि भेट्छु। स्टे ट्युन गाइस। र हामी चाहिँ गाडी पर्खिँदा पर्खिँदा मम्मी आइसक्नुभयो उता पञ्चमीको मान्छे यहाँनिर। ल मम्मीलाई welcome mummy. Hello. Mummy र मेरो त्यस्तै वाइट वाइट भएछ आज नि। मम्मीले पनि ज्याकेट बोकिसक्नु भएको छ तातोको लागि। हामी यहाँ बसेर एक कप चिया खाइसक्यौँ, टोलीहरू आइपुगेन साथीहरू। रेडी एन्ड राम्रो भएर मम्मी सबसे फर्स्ट आउनुभएको 4 बजी। मम्मी 4 बजी उठेर हेर्नु रेडी भएर आइसकिसक्नु भएको। हेर्नु गर्मी भएर ज्याकेटै खोलेर बसेको हामी। मलाई यस्तोमा चिसो भएको छ, बरु भरे फोटो खिच्दा चाहिँ ज्याकेट खोल्नुपर्छ होइन मम्मी, जाडो हुँदा चाहिँ लाउने। सबको ज्याकेट, सोल्टिनीको पनि ज्याकेट, मम्मीको पनि ज्याकेट, मेरो पनि ज्याकेट। लु आइपुगेन मा लुवाटहरू। ए सलाम, welcome and welcome. लुए लुए टोलीहरू। हेलो देवी दिदी, welcome है। ल ल ल ल ढिलो पार्टी नम्बर 1, लाइक कमेन्ट। ल खोइ कता कता चढ्नु त, मिलेर चढौँ न त। लु लु मम्मीले चढ्नु, मम्मी अगाडि चढ्नु नि त। लु साथीहरू ल लाग्यो हाम्रो यहाँ टिमहरू लाग्यो। हेलो हेलो welcome welcome. ल ल यतिको प्याका प्याक भएर चाहिँ जानुपर्ने हुन्छ है, दुईजना चाहिँ पछाडि छ। ओ ए लडिन्छ। ल हामी चाहिँ अगाडि बस्यौँ, अलिक खाना खाएको भएर होइन। यहाँ रोक्नु है, यहाँ। साथीहरू हाम्रो यो पिकनिकमा गीत चाहिँ सुन्नु आएन फेरि मलाई। गीत चाहिँ कडा छ है लु योगेश। आमामामा सलाम छ यहाँ टिमहरूको गीत सुन्नु है। आमा मम्मी पनि गाउनु ल हो। आयो गीत चाहिँ नि फेरि ल ल हाम्रो यात्रा चाहिँ यस्तो छ साथीहरू। साथीहरू हामी चाहिँ ट्याक्कै नेपालटार भन्ने ठाउँमा आइपुग्यौँ नि। यहाँ चाहिँ हामी कुरकुरे यसरी हजुरमुलाहरू बोक्दैछौँ। दाइलाई पनि डायलग गर्नु एकछिन।
हेलो।
हाम्रो यात्रा आज स्टार्ट होइन नि त। अघिसम्म चाहिँ दाइहरू छठमा हुनुहुन्थ्यो, अब चाहिँ हामी सँगै ल तल नि।
तर गीत त तल निकै हानिरहेको थियो।
ए हो लु जाउँ न जाउँ अब चाहिँ ल। त्यति हेरेर कल्पना बिस्तारै जानु ल। ओइ आऊ जाउँ ल, अम्लो त खानु पर्यो। ए ल ल ल हाम्रो दिपक दाइको गाडी। ए साथीहरू यहाँदेखि चाहिँ नि हाम्रो इलाम जान्छ, हाम्रो इलाम बजार। अनि यहाँदेखि चाहिँ जाने भनेको हाम्रो पाँचथर फिदिम ताप्लेजुङ हो। ल हाम्रो गाडी कुन हो दाजु? ए हजुर खै त्यतिर किनिस्? ल।
अनि यहाँबाट चाहिँ हामी यसो तमत्यारी, किनभने हामी लास्टमा सिफ्ट भयौँ नि त, अगाडि चाहिँ हामीले बहिनीहरूलाई व्यवस्था गरौँ न। मम्मी यहाँबाट मम्मी चाहिँ फेरि ल ए ल ल ल, यहाँ फेरि टोलीहरू चाहिँ खै तिमीहरूलाई त्यति भएको। ल ल ल ल अगाडि बस्छ तिमीहरू। ल अनि हाम्रो एङ्करिङ भाइ मुस्ताङसम्मको यात्रा ज्याकेट हेर्दा त मिनी मुस्ताङ हो, कुन चाहिँ हो?
सेउ हो अलि ठुलो।
ए सेउ नानी तपाईँलाई म अगाडि व्यवस्था गर्छु ल। ल अब चाहिँ हामी सिफ्ट पालो पालो। ल पातो खानु, सबैजना पातो खानु न, बनाउनु हुँदैन त यसले। ओइ लु त ऊ उता सप्लाई गर्नु ल। लु न लु, साँच्चै भनेको यो खाँदाखेरि अलिक उयो स्टप हुन्छ, म दिन्छु। लु मम्मीले अगाडि बस्नु ल, हाम्रो यात्रा अब सुरु। लु ल ल म दिन्छु, यहाँ दिइहाल्नु त। लु मम्मीलाई पनि खाइदिनु र। अब यसले त अनि साह्रो राम्रो गर्छ नि।
भेटियो त अनि अब दुईजना
ल न भेट्यो। लु मम्मी अगाडि बस्नु बहिनीहरूसँग।
यता पनि एउटा दिनु पालो गर्नुपर्छ, भरे घुर्दा म बस्छ।
ल पालो पालो। ल ल ल यहाँ हाम्रो अस्मिताको भाउजू यहाँ हेर्नु न, एक नम्बरको बमिट गर्नुहुने मान्छे हुनुहुन्छ उहाँ चाहिँ। सो हामीले भाउजू व्यवस्था गऱ्यौँ। ल अब यहाँ खाँदा भयो हाम्रो स्टार्ट। होइन अब कसरी बाँड्नु होला नि? लु अब त लोकदरी जस्तो त हो। राम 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 राम। विजय बोल न, बोल।
अघि मजा
के पो
कहाँ पो गएको हामी?
मलाई थाहा छैन हौ, मलाई थाहा छैन हौ। साँच्चै कसम कहाँ हो?
पाँच हो सातुटार।
ए सातवटा
सातुटार हुँदै प्लस सुके पोखरीको गीत बजाउन आऊ। ल ल
गीत चाहिँ बजाउन हौ, यहाँ घाँटी चिलाएर मर्न लाग्यो हौ।
गीत चाहिँ बजाउन हौ, यहाँनिर लास्टै गाह्रो भयो। ल साथीहरू हाम्रो चाहिँ यात्रा सुरु नेपालटारदेखि चाहिँ उकालो है। म आफ्टर लङ टाइम पछि यो बाटो गएको, म त कति भएको यो बाटो नहिँडेको।
म पनि
निस्क्यौँ। अब यसको त बिहा चाहिँ यो चाहिँ अन्तिममा थियो नि त, त्यही भएर। ल हाम्रो टोलीहरू हामी निस्किसक्यौँ, हामी चाहिँ आइपुग्यौँ राँके बजार। साथीहरू म त कति पस्याएको है। हजुर के अब खाना खानु होला नि, के खानु सल्लाह गर्नु खै मेरो मम्मी जान्छ। ल ल ल ल हाम्रो टिमहरू। साथीहरू हामी चाहिँ अहिले ठ्याक्कै राँके बजारमा छौँ नि त। अनि यहाँ चाहिँ हाम्रो खानासाना खाने यताउति, अनि यहाँदेखि हामी सिधै जान्छौँ। कति लाग्छ जानु थाहा छ?
यहाँबाट आधी घन्टा त्यस्तै, आधी घन्टा 20 मिनट हो, तर आधी घन्टा 10 मिनट आधी घन्टामा प्याक।
पुग्छ आधी घन्टामा? यो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो राँके बजार। यहाँ यस्तो पुरा अर्ग्यानिक रहेछ।
अर्ग्यानिक सामान
हेर्नु नि साथीहरू, दालदेखि लिएर खोर्सानीदेखि लिएर सब कुरा पाउने क्या है। यहाँबाट चाहिँ मान्छेहरूले झापाको मान्छेहरूले लानुपर्ने क्या। लु यिनीहरू लु जाउँ। ल हाम्रो चाहिँ के अरे को साथी आइज ल।
साथी कहाँ यहाँ
ल हामीले यहाँ खानाहरू भनेर चाहिँ किन खानासाना खाएर एकचोटि रेडी भएर जाने भनेर हामी चाहिँ सबैजना बसिरहेको छौँ। ल हामी चाहिँ यहाँ चाहिँ यतापट्टि दाई टिमहरू, यता चाहिँ हाम्रो लेडिज टिमहरू हुनुहुन्छ। हेलो हेलो, कस्तो छ अवस्था? ओइ त्यो पोखरी सुकेको छ अरे? ए होइन होला अहिले त। ल हाम्रो टिमहरू कस्तो छ अवस्था? ठिक छ अवस्था? ठिक छ हजुर? हजुरको अवस्था चाहिँ अलिक नाजुक होला है। होइन यस्तै हो त कसै कसैलाई। ल हामी चाहिँ सबैजना यहाँ तातो पानी सानी खाँदैछौँ। हामी चाहिँ अन्तिम सिटमा है। ल मम्मी चाहिँ घरमा फोन गर्न थाल्नुभयो, अलिकति कहीँ हिँड्नुभयो चाहिँ घरमा कन्ट्याक्ट। ल हामी यहाँ खानासाना खाने, तातो पानी खाने है। अनि हजुरलाई म भेट्छु। साथीहरू हाम्रो चाहिँ खाना पनि आइसकेको छ। यहाँ टिमहरू चाहिँ खाना नखाने अरे, यिनीहरू चाहिँ मोमो एक प्लेट होइन दुई प्लेट सकाएर पछि मम्मी हामी चाहिँ खानै खाऊँ ल। ल खाना खाइदिउँ साथीहरू, खानु न। के भएको त यस्तो यस्तो गर्ने माया लाग्दैछ त, कस्तो राम्रो नि। साथीहरू पुरा भिडहरू हुँदो रहेछ। खानासाना खाएर हजुरलाई भेट्छौँ ल हामी। हुन्छ होला। खोर खोर ल मम्मी अगाडि बस्नु है। ल हाम्रो यात्रामा यहीँ हो साथीहरू, खुवादा भई गुन्द्रुक। ओइ अघि त कति छिटो पसिसकेको छ हौ। आउन सन्देश भाइ आउनु ल। अब चाहिँ हामी यात्रा चाहिँ सुरु, तर यात्रा चाहिँ कठिन होला जस्तो छ। साथीहरू हामी चाहिँ आइसक्यौँ साधु टाढो। अब हामी चाहिँ तपाईँलाई पर गरी देखाउँला नि भ्यू। ल जाउँ, कस्तो राम्रो हिमाल देखेको साथीहरू, म हजुरलाई पनि देखाउँछु ल। ज्याकेट स्याकेट खोलिसकेको हो, गर्मी साथीहरू जाडो भनेर ज्याकेट स्याकेट बोकेर आएको के को, मस्त घाम लागिरहेछ।
पुरै गर्मी
भरे भरे चाहिँ चिसो पनि हुनसक्छ। अहिले यस्तो दामी भ्यू देख्दो रहेछ। हामी त अलिक ढिला आएर होला, पुरा हिमालहरू देखेको छैन कि, तर आधी चाहिँ देखिसकेको छ। अनि अहिले चाहिँ हामी आइसकेको छौँ साधुटार। ल हाम्रो टिम चाहिँ यति हो जम्मै। अलिक आउनु अनि हामी यहाँ घुमिसकेर चाहिँ कहाँ जाने अरे भाउजूलाई थाहा छ हौ, सिलौटी जाने हो। ल अनि यहाँ चाहिँ हामी पुरा हिमालहरू हेर्दैछौँ, एक दुईवटा फोटोसोटो खिच्दैछौँ है। अनि म हजुरलाई पनि देखाउँछु सारा। ल हेर्न सक्नुहुन्छ यहाँ चिल्ड्रेन टोली हेर न, मामु मामु मामुहरू फेरि यता पोजमा। ए ग्रुप फोटो चाहिँ खिचौँ न बरु हामी ल सबैजना। ल हामी ग्रुप फोटो खिच्छौँ अनि हजुरलाई पनि म देखाउँछु साधुटार। ल हेर्नु न अहिले यहाँ त कस्तो मजाले त्यहाँ हेर्नु नि हिमाल देखेको त अहिले हेर्नु पुरिँदै पुरिँदै गयो, देख्न सक्नुहुन्छ कस्तो मजाले हिमाल देखेको साथीहरू। तर अहिले चाहिँ एकदम टाढो टाढो देखिरहेको छ नि हाम्रो ग्रुपहरू चाहिँ फोटो खिच्ने फोटो, टिकटक बनाउने टिकटक, अनि देख्न सक्नुहुन्छ हाम्रो साधुटारको भ्यू। अहिले चाहिँ कस्तो अलिक घाम गएर अलिक मधुरो मधुरो देखाएको जस्तो भयो। अनि त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पोखरी हो। पहिला चाहिँ पोखरी कत्रो थियो अरे कि साथीहरू, अब अहिले चाहिँ नि त्यो सिजन अब त्यो उयो भएर पनि हुनसक्छ होइन। अनि अहिले चाहिँ यतिको भएको छ। ल देख्न सक्नु, त्यस्तो खासै विशेष चाहिँ मलाई केही लागेन होइन, जस्ट भ्यू चाहिँ देख्ने रहेछ है, भ्यूहरू चाहिँ।
बिस्तारै त्यो यसलाई साधुटार भन्दा नि
के हिमालहरू त कुम्भकर्ण हिमाल चाहिँ बबाल देख्दो रहेछ साथीहरू हेर्नु न, तर कस्तो क्यामेरामा अलिक थोरै देख्ने हौ नि, क्यामेरामा थोरै देख्ने के
कुम्भकर्ण हिमाल देखिन्छ। ए क्यामेरामा थोरै रहेछ तर वास्तवमा यहाँबाट रियलमा चाहिँ डेन्जरै देखिएको छ।
डेन्जर क्या लिस्नु लाउने जस्तो, लिस्नु लाउने जस्तो।
नजिकै यस्तो उति यस्तो देखेको छ है, झन्डै गएको नि हामी है, झन्डै गएको नि हामी।
ल साथीहरू माहौल यस्तै छ है, यस्तै छ। ल आइज हाम्रो साधुटारको मेन भनेको चाहिँ यही हो होइन। अनि पहिला चाहिँ कत्रो धेरै पोखरी थियो, अहिले चाहिँ सुकेर हामी पोखरीको आसपासमा छौँ होइन दाजु, आसपासमा हामी पोखरीमा हिँडिरहेछौँ।
आसपासमा पुरै कस्तो लागिरहेछ?
एकदम राम्रो जे होस् यहाँबाट वेदर भन्दा नि भ्यू हेर्न चाहिँ बबाल रहेछ।
बाबा
हाम्रो बुहारी खलकहरू चाहिँ उहाँहरूको प्रस्तुत अझै बाँकी नै छ। ल निरन्तर जारी छ, मेरो पनि समटाइम।
निरन्तर जारी छ, तिम्रो पनि जारी छ।
अनि मम्मीलाई चाहिँ एकदम बोरिङ भएर, मम्मी हो बोरिङ बोरिङ हो होइन होइन भइरहेछ।
मम्मीलाई के सोध्नु? यतिको सहयोग गर्नु भएको छ।
म फोटो खिच्नु न मम्मी, सम्झना सर्बी ढुङ्गामा सासु बुहारी एक एक पिस। आउनु मम्मी, ए कस्तो राम्रो देख्ने रहेछ, ल कस्तो राम्रो हेर्नु न साथीहरू। ल देख्न सक्नुहुन्छ साथीहरू, साथीहरूको मेन भनेको यो ढुङ्गामा आएर फोटो खिच्नु हो क्या। ल अन्त मम्मी आइज हाम्रो साधुटारमा चाहिँ यति नै गऱ्यौँ, अब चाहिँ हामी अर्को गन्तव्यमा जाँदैछौँ। ल आउन टोलीहरू, आउनु मम्मी, ल जाउँ। गर्मी भयो त खोइ जाडो हुन्छ भने होइन साधुटारमा, खोइ जाडो गर्मीले। अन्त मुस्ताङ जाने तयारी गरेर आएको त यो त भएन, घाम लागेर होला नि त है।
मुस्ताङ जाने तयारी गरेर
घाम लागेर होला। ल अब चाहिँ हामी अर्को डेस्टिनेसनमा जाँदैछौँ। यहाँदेखि हामी गएर चाहिँ पौवा भन्ज्याङ जान्छौँ, अनि त्यहाँ चाहिँ खाजाहरू खान्छौँ।
के
हजुर
मिनी गर्नुभएको?
पौवा भन्ज्याङमा चाहिँ मेरो एउटा चिनेको साथी पनि हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले हुनुहुन्न, उहाँ चाहिँ झापा जानुभएको छ अरे अहिले। ल यो फुल कस्तो राम्रो कि साथीहरू हेर्नु न। साथीहरू हामी चाहिँ आइसक्यौँ हाम्रो अर्को डेस्टिनेसनमा, हाम्रो चाहिँ सिलौटी डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। अनि मेरो चाहिँ फर्स्ट टाइम हो होइन। अनि यहाँ चाहिँ मलाई आउन पनि मन थियो क्या, किनभने यहाँको चाहिँ एउटा हाम्रो फाल्टै विशेषता छ नि त हाम्रो यो किराँत धर्मको। अनि यस्तै अनप्लानिङ खासमा चाहिँ हामी सातटार भनेर मात्रै आएको, तर आउँदा आउँदै हामीसँग टाइम पनि भयो नि त नि। सो किन नजाने त यहीँ नजिकै भनेर हामी चाहिँ आइसक्यौँ हाम्रो सिलौटी डाँडा। लु टोलीहरू आउनु न, टोली मुभ ल आउने आउने। अब चाहिँ हामीले दर्शनहरू गर्ने यताउति, र हाम्रो मम्मीलाई पनि हामी लाँदैछौँ। ल जाउँ ल जाउँ, कस्तो मजाले ढुङ्गाहरू मिलाएर नि ढुङ्गाको उयोहरू।
सबैजना जाउँ भाउजूहरू, भाउजू बुहारीहरू, let's go.
ल जाउँ दर्शन गरौँ आउँ। हजुर
कस्तो होइन हेर्न व्यस्त
यो पनि लाएँ मैले कि मम्मी सुहाएन। ल जाउँ
राख्दैछस् कि टिप्दैछस्?
टिप्नु चाहिँ हुँदैन।
उयो गाडी लकहरू लगाउँ।
ल जाउँ। अनि यो हाम्रो यो सिलौटीको बारेमा चाहिँ तपाईँले अलिकति जानकारी हामीलाई गराउनु। मैले पनि सुनेको चाहिँ अलिअलि छ है। हाम्रो यो किराँत धर्ममा जुन हाम्रो फाल्गुनन्द गुरु हुनुहुन्छ, उहाँ गुरु चाहिँ यहाँनिर आउनु भएको ठाउँ है यहाँनिर।
आउनु भएको भन्दा पनि उहाँको समाधि भनौँ न राखिएको च्यान चाहिँ छ यहाँ, सानो च्यान।
ए यहाँ हो र, ए त्यो चाहिँ हो भनेको उयो अलि माथि मम्मी फाल्गुनन्द भनेको थियो नि, थाहा छ नि मम्मी?
यहाँ राखेको हो। होइन होइन, यहाँ माथि हो यो डाँडामा। त्यो राष्ट्र विभूति, 16औं राष्ट्र विभूति भनेर राखिएको
हाम्रो किराँत धर्म गुरुको गुरु ठुलो गुरु है मम्मी। ल हाम्रो मम्मीलाई चाहिँ यस्तो जानकारी अब भन्नु पर्यो नि त होइन। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो आज है दाइ।
माथि उहाँको चाहिँ राखेको ठाउँ के यहाँ राखेको ठाउँ।
भनेपछि
यहाँ तल कुवा पनि छ, पानी निकाल्नु भएको ठाउँ
पहिला निकाल्नु भएको है।
हो त्यो हो।
ल यस्तो कुराहरू चाहिँ थाहा पाउनु एकदम
यो ठाउँमा आउन प्रायः खासै टाइमै के संजोगले मात्रै आइपुग्ने।
त्यो चाहिँ हो।
म पनि एकचोटि अस्ति एकचोटि आएको छु, फर्स्टचोटि केही साल अघिल्लो साल चाहिँ।
त्यो माथि अरू छ होला नि त नि के केहरू।
छ
ल अन्त ल साथीहरू हामी चाहिँ जाँदैछौँ पोखरी मात्रै। यहाँ चाहिँ अब हरेक कुरा होइन, दर्शनदेखि लिएर सबै कुरा।
दर्शनदेखि लिएर
ल आउनु आउनु, ल सिलौटी डाँडा। लु आउनु टोलीहरू, भाउजू टिमहरू आउनै अलिक गाह्रो भयो कि ठिक छ? जाँदैन किन?
अस्ति नै आएको
ए नानीसँग गाह्रो भयो है। ल हाम्रो अस्मिता भाउजू एकचोटि हाई गर्नु नि त, जस्तै छादै पारेको त, जस्तै छादै पारेको भाउजूहरू अरू बेला पो भाउजू बुवाले त आज त यहाँ हेर्नु त, यस्तो रूप छ, यतिको त हुनु पर्यो नि त नि। आउटफिट चेक, आउटफिट चेकै बुहारी टोलीहरूको। अरू बेला पो लुङ्गीमा त होइन हजुर, हिँडेपछि त फेरि सक्दैन नि। ए तपाईँलाई पुरा गाडीले गाह्रो हुँदो रहेछ नि त नि। ल हामी चाहिँ जाँदैछौँ साथीहरू, माथि पुगेर म हजुरलाई पनि देखाउँछु है के कस्तो छ भन्ने कुरा चाहिँ। ल कस्तो फ्रेस आनन्द खालको ठाउँ हो। लगभग आइपुग्न आँट्यौँ, थोरै उकालो रहेछ। ल मम्मी,
यस्तो कहाँ छ भने नि एक ठाउँ यता तल त्यो ममाई जाने तल
कहाँ छ मम्मी? पनि यस्तो?
होइन, यहाँ के भन्छ
ए यहाँ त कति मन्दिर पो रहेछ त है। हामी चाहिँ बाहिरबाटैबाट दर्शन गरौँ ल। ल ल साथीहरू हामी चाहिँ आइपुग्यौँ हामी। ल डाँडामा आइसक्यौँ अनि यहाँदेखि चाहिँ हामीले क्राउन पनि हानिसक्यौँ। अनि हाम्रो मलाई भन्नु न अलिकति आउँदैन ल भन्नु न।
अब यहाँ हामी टाढोबाट पनि अब हेऱ्यौँ भने सबैजनाले जानकारी भयो होइन।
हामी किनकि धेरै तयारी अवस्थामा नि होइन, हामी अचानक हामी यहाँ आउन पाइयो, तर नि खुसी लाग्यो।
अपर्झटमा
हामी चाहिँ अहिले एक्ज्याक्ट यो के भन्छ अरे
महागुरु फाल्गुनन्दको समाधि स्थल सिलौटी डाँडा भन्छ यहाँनिर चाहिँ।
डाँडा, यो चाहिँ पाँचथर जिल्लामा पर्छ होइन त।
प्रायः सबैजना घुमेर आएर
हजुर यहाँभित्र चाहिँ छ है।
हाम्रो महागुरु फाल्गुनन्दको सबैले बुझ्ने हिसाबमा भन्नुपर्दा
उहाँको
समाधि च्यान भन्छ होइन।
च्यान भनौँ न होइन।
चाहिँ यहाँनिर छ है। अनि यहाँ सबैजना कति टाढाबाट आएर पूजाहरू गर्नुहुँदो रहेछ यताउति है। हामी चाहिँ त्यहाँ गएनौँ किनभने अब खाली पेटमै जाउँ, मजाले गरौँ। हामीले बाहिरबाट पनि मजाले ध्यान गऱ्यौँ,
अघि हामीले अलिकति धन्काइहरू आयो।
त्यही भएर। ल जाउँ न तल तल है, अब कता कता छ। ल हाम्रो मम्मी चाहिँ तल पुगिसक्नु भइसक्यो। हजुर त्यहाँ पनि छ अरे।
यहाँ पर जङ्गलमा छ कि, उयो जङ्गल भन्दा यो डाँडामा
ल जाउँ हामी पनि। हजुरहरू चाहिँ कहाँबाट आउनुभयो? चोकमागु पास्टर। ए ल पास्टर फिदिम है। हामी चाहिँ सिलौटीको यात्राबाट लाग्यौँ। आजको दिनमा चाहिँ हाम्रो बुहारी टिमहरू अलिकति अस्ताएको जस्तो बुझियो, अलिक अस्ताएकै हो।
जस्तो आएको होइन।
कसै बिरामी, कसैलाई गाह्रो, कसैलाई के। अनि मम्मीलाई चाहिँ मैले अगाडि सिटमा व्यवस्था गरेको छु। मम्मी त हेर्नु न नानी, ए मम्मी फ्रेस,
म फ्रेस छु नि।
एकछिन म छिरिहाल्छु।
मम्मी फ्रेसमा हुनुहुन्छ है, फ्रेसमा। यहाँ मोटो मान्छे। हामीलाई चाहिँ यो लास्ट सिटमा चाहिँ हामी अलिकति तगडा बगडा मान्छे बसेको, किनभने नानीको आमाहरूलाई अलिक गाह्रो हुन्छ नि त होइन, त्यही भएर हामीले प्राथमिकता दियौँ। ए तर अलिक गाह्रो भएको अवस्था भयो।
तर
ए हो ल ल साथीहरू, ल इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा। गीत आउँदैन। यो चाहिँ फेरि सिङ्गर हाम्रो एङ्करिङ मात्रै नभएर सिङ्गर पनि गर्छ यसले। एकछिन, एकछिन, सकेन। लाग्यौँ साथीहरू, राकेदेखि ओह्रालो। अब चाहिँ हाम्रो डिजे सुरु। ल खै हो बुहारी टिमहरू सेलाएको? हेलो होइन, जाँदा त अर्कै थियो, अहिले अब सबै अवस्था यस्तो छ है। हाल फिलहाल प्रत्यक्ष लाइभ।
प्रत्यक्ष प्रसारण भइरहेछ यहाँ अहिलेको बिहानको समाचार हो।
ल बिहानको बिहान बेलुका।
बेलुकाको।
यहाँ हाम्रो सिङ्गरको पुरै जाँदा त पार्टी माइक्रोफोन दियो है। साथीहरू हामी चाहिँ पिकनिकबाट नि आइसक्यौँ। म चाहिँ आएर फ्रेस भएर मुख सुक्दै अब टक्कलाई सुत्नुपर्ने हुन्छ। यस्तो गलिएको हामीले त्यही माथि नि त्यो लास्ट सिटमा बसेको नि त, म त्यो पनि चार चारजना बसेको, सानो गाह्रो भएको नि त, एकदम रमाइलो भयो। गीत गाउँदै ओर्दै गयौँ आयौँ होइन, सबै कुरा राम्रै भयो। अनि आज मैले पिकनिकको भ्लग चाहिँ अलिक मजाले कन्टिन्यू गरेन, किनभने यसो फोटोसोटो खिच्नु पऱ्यो, त्यति मात्रै होइन खिचिदिनु पऱ्यो होइन। अब यहाँ घर आइसकेपछि मलाई वाट्सएप नम्बर एसडी गरेर पठाउनु भनेर मलाई म्यासेज आइसकिसक्यो हो। अनि त्यस्तो मजाले मैले भ्लग नै तरिकाले गरेन। अब कहिलेकाहीँ त्यस्तो नयाँ ठाउँ गएको बेला अब घुम्नु यताउति सबै कुरा भयो, राम्रै भयो। अनि हामी मेन गएको भने चाहिँ साधुटार भन्ने ठाउँ हो कि, अनि त्यहाँदेखि चाहिँ हामी उता सिलौटी भन्ने ठाउँमा पनि गएको थियौँ। कस्तो राम्रो सिलौटी त हुन्छ नि। अब मैले चाहिँ त्यो सुने मात्रै थिएँ नि त, हाम्रो यो जुन किराँत धर्मको त्यो फाल्गुनन्दको भन्ने होइन। अनि त्यहाँ गयौँ, कस्तो राम्रो सबै कुरा राम्रो भयो, रमाइलो भयो। अनि दर्शन पनि गऱ्यौँ हामीले बाहिरबाट होइन। अहिले हामी चाहिँ यो बुहारी टिमहरूसँग गएको हो नि त, जाँदा चाहिँ अलिकति लेट भएको थियो। अनि हामी चाहिँ छिटो छिटो गएर अलिअलि घुम्दै चसक चसक घुम्दै घुम्दै फर्क्यौँ। अनि के कति गऱ्यौँ हजुरहरूले पनि हेर्नु होला, मैले अलिअलि भ्लगहरू बनाएँ। अब पछि नै एउटा मेमोरी हुन्छ नि त त्यो टाइममा है भन्ने एउटा याद होस् भनेर चाहिँ मैले अलिअलि भिडियोहरू क्याप्चर गरेको छु। त्यही गाइज, ल म चाहिँ अब भोलि चाहिँ उता पञ्चमी जानुपर्ने हुन्छ, उता घरमा पनि के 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 कामहरू छ है, अनि अलिक पछि म जहाँ पनि झर्छु होला। त्यही साथीहरू, आज चाहिँ म मेरो भाउजूकोमै सुतेर भोलि बिहानै घर जान्छु है। अनि हजुरहरूलाई मेरो भिडियो अन्तिम समय साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, अनि साथै मेरो हिजोको मेरो बर्थडे भ्लगमा कति राम्रो राम्रो कमेन्टहरू पनि गरिदिइराख्नु भएको थियो, त्यसको लागि मनैदेखि धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।